नमस्कार, हार्दिक स्वागत छ। यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीको कथा सहितको कार्यक्रम हाम्रो कथा। यो कथा हरेक हप्ताको नेपाली समय अनुसार ठिक 6 बजे बेलुका हेर्न सक्नुहुन्छ र यसै गरी क्रोएसियामा ठिक 2:15 देखि यहाँहरूले हेर्न सक्नुहुन्छ। यो कार्यक्रम विशेष गरी नेपालीहरूले यस क्रोएसिया क्षेत्रमा रहेर उहाँहरूले गर्नुभएको हरेक काम, दुःख सुख, सङ्घर्षका कथालाई हामीले हाम्रो कथामा समावेश गर्दै आएका छौँ। र आज भने हामी हाम्रो कथाको एपिसोड 4 को भाग 2 लिएर उपस्थित भइसकेका छौँ। अब भने आजको कार्यक्रम लागौँ। हाम्रो कथामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद सोमजी।
हजुरको परिचयबाट सुरु गरौँ।
मेरो नाम थिरबहादुर खत्री, हाल क्रोएसिया, घर दोलखा जिरी, स्विजरल्यान्ड।
दोलखा जिरी, स्विजरल्यान्ड जिरीबाट यहाँसम्म फ्रीमा आउनुभयो।
स्विजरल्यान्ड भनेर फ्रीमा आइयो, सम्म 12 8 9 तिरेर फ्रीमा आइयो।
8-9 हजार तिरेर फ्रीमा आउनुभयो।
त्यो होइन होइन, त्यसमा लाख थप्नुपर्छ, हजारमा त काठमाडौँ हो जिरीबाट।
लाख थप्नुपर्छ। काठमाडौँ हो जिरीबाट।
ए गई पस्ता त मालामाल जता काम गर्ने मान्छे सिजन भिसामा आउने दुनियाँ आउने अहिले अल्पत्र धेरै परिरहेका छन्, त्यही भएर दुःख भइरहेको छ अहिले।
अल्पत्र धेरै परिरहेछ। अब के छ त उहाँहरूलाई सुझाव?
त्यो सुझाव त पहिले एक नम्बरमा त बुझेर आउनु पर्यो।
बुझेर आउनु पर्यो।
मेन कुरो सिजन भिसा हो कि अर्को भिसा हो कि बुझ्ने, के काम हो कस्तो हो, त्यहाँको कम्पनीले मेरो उस छ कि छैन, वर्क पर्मिट क्यान्सल गरेको छ कि छैन, त्यहाँको कम्पनीको बारेमा पहिले सोच्नु पर्यो। मेन कुरो त्यही नै हो, बुझ्नु पर्यो आउनेले नि। मेन कुरो जान पाएँ भनेर हाम फालेर आउनु भएन।
आउनु
मेरो भनाइ त्यही हो, सोच विचार गरेर बुझेर राम्रोसँग बुझ्नुहोस्, अनिखेर आउनुहोस्।
त्यो पहिले चाहिँ सबै क्लियर भइसकेपछि पहिले
क्लियर हुनु पऱ्यो, त्यो कम्पनी चल्दैछ कि छैन, त्यहाँ काम गर्ने कोही छन् कि छैनन्, त्यो अनुसार बुझेर आउँदाखेरि राम्रो हो।
जे होस् बुझेर आउनु पर्यो,
बुझेर आउनु पऱ्यो, सिप आफ्नो दक्ष अनुसार आउन सक्नु पऱ्यो।
आउन सक्नु पर्यो।
मतलब सिप भनौँ न, सिप आफूले के काम जानेको छ त्यही अनुसारको सकेसम्म त्यसमै जाने फोकस गर्नु पऱ्यो।
सिप
ड्राइभर हुनेले ड्राइभरमा जाने, आफ्नो लाइसेन्स आफूसँग हतियार भएपछि त कमसेकम गर नि दुःख पाइरह नि त।
ड्राइभर दुःख पाइनु
त्यही अनुसार सिप सँगसँगै त्यहाँको के छ सिस्टम, कानुन के छ, त्यो अनुसार सबै बुझेर आउनु पऱ्यो, सबै बुझेर।
सबै बुझेर। तपाईँले आफै भन्नुभयो म बिजुली काम गर्छु, इलेक्ट्रिसियन काम गर्छु भन्नुभयो, र यो पहिले आउनुभन्दा यहाँले यही नै काम गरिराख्नु भएको थियो कि के छ यसमा?
अब बिजुली काम चाहिँ अब गाउँघरतिर अलि हल्का हुल्का गरेकै हो नेपालतिर नि, तर नेपालको र यहाँको त मिलेन, यहाँ आएपछि त केही पनि गाह्रो भयो।
हजुर, मिलेन, गाह्रो भयो,
यो मतलब त्यो सम्बन्धी थिएन भनौँ न, मेरो चाहिँ अर्कै अब यो घर बनाउने वाल सम्बन्धी यिनीहरूतिर चाहिँ सबै थियो, कन्स्ट्रक्सन चाहिँ मलाई थियो सबै लगभग।
थिएन। जे होस् कन्स्ट्रक्सन सम्बन्धी ज्ञान थियो,
यो
अनि कन्स्ट्रक्सन सम्बन्धी आउनु भएन हजुर?
होइन, अब त्यो कन्डिसन आउने भनेको आउनुभन्दा अब भिसा यसमा आइसकेपछि यसमा जाँदा पनि ठिकै होला, डिमान्डको पहिला यसो गएपछि यसमा जाँदा पनि ठिकै होला, गएर बुझेला भन्ने हिसाबले जे होस् आइयो।
जे होस् डिमान्ड चाहिँ यसको थियो, आइयो यसमा। र कति गाह्रो भयो त यो यसमा आउँदाखेरि?
गाह्रो त पहिला पहिला त निकै गाह्रो नै भयो। मेन कुरो त अब ल्याङ्ग्वेजले गर्यो, भाषाले गर्यो, मुख्य कुरो त भाषै हो, जहाँ अगाडि लाग्नु पनि।
हजुर हजुर,
त्यो अहिले त सहजै छ भनौँ न, पहिला पहिला त धेरै गाह्रो भयो नि, एक वर्ष डेढ वर्षसम्म त अब केही थाहा नहुने, यता आइज भन्दा उता जाने, उता जा भन्दा यता जाने, त्यो सिस्टमले पनि गाह्रो भएको पहिला पहिला।
गाह्रो भयो।
अहिले धेरै अलि इजी, धेरै इजी भएको छ अहिले,
अहिले जे होस् धेरै सजिलो छ, तिन वर्ष भइसक्यो।
धेरै सजिलो छ अहिले।
जे होस् भाषाहरू पनि
यस 50-50 भनौँ न, 50-50 अहिले त 50 पहिला केही आउँदै थिएन, 50 भन्थेन, अहिले 60-70सम्म पुग्यो भनौँ, त्यही हो पर्सेन्ट, त्यति हो, त्यही नै हो।
मात्र 50 पुग्यो। जे होस् निकै गाह्रो छ भाषा।
भाषा त निकै गाह्रो छ नि, उच्चारणै गाह्रो छ, सबै गाह्रो छ यहाँ त।
स्वागत छ भनिदिनुहोस् त।
स्वागत छ भन्दा नि यहाँ त अब के हाम्रो भाषा नै मिल्दैन, त्यो एउटा भन्नुभन्दा नभन्नु ठिक क्या।
नभन्नु ठिक छ।
अब हामीले बोल्छौँ एउटा भाषा, उनीहरूको त स से के के हो के के हो, त्यही भएर अन्त त्यही अब के भनिरहेको, त्यही भएर जहाँ जाँदा नि जसले पनि बुझेर राम्रोसँग आफ्नो सिप अनुसार चाहिँ अगाडि बढौँ, मेरो भनाइ चाहिँ त्यही हो मेन कुरो।
सिप सिकेर बढ्दा।
सिप कुन सिप छ तपाईँसँग, ड्राइभिङ लाइसेन्स छ भने तपाईँको लाइसेन्स घर राखेर भन, सँगै बोकेर जानु पऱ्यो, पछि त सो गर्न पाइन्छ, मेरो यो छ यसरी मैले यो एउटा हतियार हो नि त्यो त, हतियार बिना चाहिँ हिँड्नु भएन भन्ने कुरो हो त, त्यो भनेकै जस्तो त हुँदैन, जे होस् बुझेर राम्रोसँग बुझेर आउनुहोस् सबैजना आउँदाखेरि।
हजुर हजुर, जे होस् त्यसरी आउँदाखेरि धेरै राम्रो।
त्यो नै हो।
अनि यहाँ चाहिँ काम गराइ क्रममा चाहिँ अब बिजुली सम्बन्धी भन्नुभएको छ, बिजुली सम्बन्धी थोरै अब प्रसङ्गमा जोडेँ मैले, र यसमा चाहिँ कति गाह्रो चाहिँ महसुस गर्नुभयो, कतिको सुरक्षित हुनुहुन्छ तपाईँ?
सुरक्षित त सुरक्षित नै छौँ, अब त्यो त आफूले आफूलै सुरक्षित पार्नु पर्यो मेन कुरो त, त्यो अरूले सुरक्षित गरिदिने होइन।
हजुर,
त्यही अनुसार गाह्रो, अब गाह्रो त काममा त अवश्य गाह्रो साह्रो भन्ने त भइहाल्छ नि, 15 दिन गाह्रो, 15 दिन हल्का, त्यस्तो त्यस्तै हो। काममा त सधैँ एक नास त हुँदै हुँदैन नि, कहिलेकाहीँ गाह्रो नि हुनु पऱ्यो, कहिलेकाहीँ साह्रो हुनु पऱ्यो, कहिलेकाहीँ सजिलो हुनु पऱ्यो, त्यस्तै चलिरहेको।
नेपालको र यहाँको सिस्टममा चाहिँ थोरै धेरै फरक छ।
फरक छ, थोरै होइन धेरै फरक छ नि। नेपालसँग त मिल्दै मिल्दैन नि, अहिले अहिले मिल्ला भने नभए पहिलाको त मिल्दै मिल्दैन कुनै बेला।
अहिलेकोमा कुनै पनि मिल्दैन।
ए अलिअलि अलिअलि अहिले त धेरै छ सिस्टम आएको छ अहिले नेपालमा नि, धेरै सजिलो छ अहिले भन्छ के अरे, अब गरिरहेको छैन थाहा पनि भएन भनौँ नेपालतिर।
अहिले त नेपालमा पनि केही सिस्टमहरू त चेन्ज छ। अब घर पनि जाँदै हुनुहुन्छ, अब थोरै बाँकी छ, एक हप्ता।
घर जाँदैछौँ अब अर्को आइतबार, एक हप्ता बाँकी छ भनौँ न, एक हप्ता
पक्कै पनि यो कार्यक्रम भनेपछि त यति हुँदैन, यो कार्यक्रम हुने भइहाल्छ।
यति नै। अनि पछि भनेको घरबाट आएपछिको के र त नेपालको वातावरण पछिको अर्को एपिसोडमा फेरि हामी पस्किनेछौँ, भेट भएर
पछि फेरि पस्किनेछौँ। अनि के छ त घरतिर जाने तयारी 3 वर्षपछि
तयारी हुँदैछ। तयारी त केही अब भिड्ने झोला भन्ने हो, हिँड्ने हो, अरू त उपाय छैन।
भइराखेको छ?
यहाँबाट के युरोपबाट जानु ठिक खुसी नै छौँ भन्नु पऱ्यो, घर जाँदा खुसी नै हुनु पऱ्यो।
खुसी।
दसैँ तिहार आउँदैछ, पुरा त अब अलिकति भयो, अब आफूले बोकेको सपना पुरा गर्नु त अझै लाग्ला टाइम थुप्रै लाग्छ, अलिअलि भयो भन्नु थोरै यति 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 भयो, यति भयो, यति भयो, अब यो पछि भनेको यति यति हुने भने सपना त अब छन् नि, सपना त अब हाम्रो नेपालको माउन्टेन एभरेस्ट जति अग्लो छ नि, सपना भएर मात्रै भएन, त्यसमा सङ्घर्ष चाहियो, सङ्घर्ष बिनाको सपना के काम?
बोकेको सपना पुरा भयो, अझै लाग्छ थोरै थोरै, यति यति जति, यति पनि भएन। कति कति छ सपना चाहिँ? अग्लो छ, सङ्घर्ष छ, के काम
त्यही भएर सङ्घर्ष नि गरिँदैछ, सङ्घर्ष सँगसँगै अगाडि बढिँदैछ। अब सबै भगवान्को हातमा, भोलि के गर्छ त्यो त हामीले भन्न सकिँदैन।
के हुन्छ?
आजसम्मको हामीलाई थाहा छ, आजसम्म त्यही हो, आजसम्मको थाहा छ, भोलि त के हुन्छ हामीले देखेको छैनौँ।
हामीले सोच्ने मात्र हो, उद्देश्य लिने मात्रै हो, सोच्ने सपना मात्र हो।
आजसम्मको प्रत्यक्ष देखेको छौँ हामीले, यहाँ गयौँ फलाना ठाउँ गयौँ, यस्तो दुःख गयौँ, त्यो ठाउँमा गयौँ, यस्तो दुःख गयौँ। अब।